जिल्ला निर्वाचन कार्यालय कास्की पोखराले होइन, अब जनशक्तिका कुराहरू हुन्छन्, त्यहाँनिर कर्मचारीका कुराहरू हुन्छन्।
हजुर हजुर
अब एउटा हामीसँग ज्वलन्त एउटा चाहिँ भर्खर अब ताजै छ यो प्रसङ्ग, गएको भदौ 23 र 24 को चाहिँ जेनजी आन्दोलनका कारणले गर्दाखेरि यो 82मा चाहिँ होइन प्रतिनिधि सभा सदस्यको निर्वाचन हुनु परेको बाध्यता र अवस्था त यहाँलाई जगजायजै छ, यहाँले लागि परिरहनु भएको छ। त्यसमा चाहिँ अब जसले गर्दाखेरि केही सरकारी भवनहरू जलेको अवस्था रहिरहेको छ, जसले गर्दाखेरि तपाईँहरू जस्तो व्यक्तित्वलाई चाहिँ धेरै काम गर्नलाई कठिन र गाह्रो छ।
हजुर
हामी बुझ्छौँ यहाँले पनि कति चाहिँ सङ्घर्ष थेग्नु परेको छ भन्ने कुरा।
हजुर
धन्न निर्वाचन कार्यालय चाहिँ बाँचेको छ होइन, हामी यो सौभाग्यको कुरा।
हजुर।
अब यसो भनिरहँदाको अवस्थामा यो कुरालाई चाहिँ मध्यनजर गरिरहेको अवस्थामा जनशक्ति र कर्मचारीहरू कुन रूपले कसरी चाहिँ यहाँले चाहिँ खटाइसक्नु भएको छ, खटाउँदै हुनुहुन्छ र उहाँहरूलाई कसरी परिचालन गर्दै हुनुहुन्छ?
हाम्रो कास्की जिल्लाको कुरा गरौँ अहिले।
प्लिज।
हाम्रो कास्की जिल्लामा 363वटा मतदान केन्द्र छन्।
हजुर
त्यसमा 2वटा अस्थायी मतदान केन्द्र पनि रहेका छन्, जसले गर्दा हाम्रो अहिले मतदान केन्द्रको सङ्ख्या 365 पुगेको छ।
हजुर हजुर हजुर
मैले यो पनि जानकारी गराइहालेँ, एउटा अस्थायी मतदान केन्द्र चाहिँ हाम्रो कारागारभित्र रहन्छ, जहाँ त्यहाँ रहेका कैदीबन्दीहरूले मतदान गर्नुहुन्छ भने अर्को अस्थायी मतदान केन्द्र चाहिँ हाम्रो जिल्ला समन्वय समितिको चाहिँ हलभित्र रहन्छ, कार्यालयभित्र रहन्छ।
हजुर हजुर। कैदीबन्दीहरू हो।
त्यहाँ चाहिँ हाम्रो मतदानमा नखटिएका अस्थायी मतदाता नामावलीमा नाम भएका कर्मचारीहरू, पुलिस सेनाहरूले त्यसमा मतदान गर्नुहुन्छ।
कर्मचारीहरूले
र जनशक्ति व्यवस्थापनको कुरा गर्दा हामीले एउटा मतदान केन्द्रमा 6 जना कर्मचारीको चाहिँ खटाउने हाम्रो कार्यविधिले दिएको छ, जसमा एकजना मतदान अधिकृत हुनुहुन्छ, एकजना सहायक मतदान अधिकृत हुनुहुन्छ, 3 जना सहायक कर्मचारी हुनुहुन्छ र एकजना सहयोगी कर्मचारीहरू हुनुहुन्छ।
हजुर।
यसरी हेर्दा हामीले 365वटै केन्द्रमा चाहिँ करिब 2190 कर्मचारी चाहिँ हामीले कास्की जिल्लामा खटन पटन गरिसकेका छौँ र त्यसमध्येका मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई हामीले एक दिनको चाहिँ अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न उहाँहरूलाई गराइसकेका छौँ र उहाँहरू अहिले चाहिँ आफ्नो नियुक्ति लिने क्रममा हुनुहुन्छ।
कास्की जिल्लामा खटाउँदै हुनुहुन्छ। हजुर।
नियुक्ति चाहिँ उहाँहरूले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट लिनुहुन्छ र हामीले सम्भवतः 17 र 18 गते उहाँहरूलाई चाहिँ सामग्री वितरण गर्छौँ र टाढा टाढा खटिनुभएका कर्मचारीहरू 17 गते नै जानुहुन्छ र नजिकै भएका कर्मचारीहरू 18 गते जानुहुन्छ।
हजुर।
18 गते चाहिँ उहाँहरूले गएर मतदान केन्द्रमा सूचना टाँस गर्नेदेखिका अरू कामहरू मतदान केन्द्रको काम सुरु गर्नुहुन्छ। कर्मचारीमा जनशक्तिको पाटोबाट हेर्दा यो भयो। त्यसै गरी हामीले चाहिँ प्रत्येक मतदान केन्द्रमा यो मतदाताको सङ्ख्या हेरेर 500 भन्दा कम भएका मतदान केन्द्रहरूमा 2 जना स्वयंसेवक र 500 भन्दा बढी मतदाता भएका मतदान केन्द्रमा 3 जना स्वयंसेवक पनि नियुक्ति गर्नुहुन्छ मतदान अधिकृतहरूले। र त्यसमा चाहिँ करिब 1100 सङ्ख्यामा चाहिँ हाम्रो मतदान कार्यमा चाहिँ स्वयंसेवक पनि खटिनुहुन्छ। यसरी हेर्दा स्वयंसेवक र कर्मचारी हेर्दा करिब 3200-3300को हाराहारीमा कास्की जिल्लामा चाहिँ मतदानमा खटिएर काम गर्नुहुन्छ। यसको व्यवस्थापनको काम सकिएको छ।